आज चाहिँ यहाँनिर बार्बक्यू हुन लागिरहेछ। यहाँनिर एउटामा, यहाँ अर्को दुईटामा आज यहाँ खतरा बार्बक्यू हुनेवाला छ। आजको हाम्रो लेआउट चाहिँ यस्तो छ। प्रिपरेसन उता हुँदैछ। ल, बिबिक्यू चाहिँ यस्तो दामी पाक्दैछ। यहाँ एक, यहाँ अर्को, प्लस सेलरोटी पनि छ, कफी। ल, यहाँ हाम्रो आउटडोर टेन्ट पनि मजाले हुँदैछ।
लिएर सबै छ कि निकै लाग्छ।
हजुर, ल गजब भइगयो नि। यति भएपछि हाम्रो टेन्ट मजाको भयो। विङ्स हुँदैछ यहाँ, यहाँ पोर्क। ल, सेटअप गजबको भइगयो नि। आउटसाइड गार्डनमा सागहरू पनि मजाको भएको छ। एयिङशा 13th birthday यहाँनिर।
यहाँ बनाउँदैछु।
सेम साइज हो तर छोटो क्या, दुईटा कि तिनवटा चेन पुग्छ।
ल, हाम्रो चाहिँ धमाधम भइरहेको छ यहाँ। अरे, यो त के हो अनि? यो त खतरा चिज आएछ त हौ।
यो त
यो त निगारो रहेछ त है।
नामै छैन।
करोडको माल।
ओहो, यो चाहिँ पक्का दामी चिज हो।
इङ्ग्लिसमा नामै छैन यसको।
यो नेपालबाट आएको।
नेपालबाट आएको थियो।
त्यसले गर्दाखेरि यसको मूल्य नै छैन, नाम पनि छैन।
पौडी खेल्दै खेल्दै आएको हो।
यहाँ यो हो विङ्स। हट्टरेको दामी पाक्दो रहेछ।
रोटी।
ल, रोटी पनि सेलरोटी होइन। ल।
लास्ट किस्ता तिर्नु अन्तिम ढिलो भएको चाहिँ मैले धेरै।
ल, आज चाहिँ यहाँनिर एयिङशा छोरीको 13th birthday तयारी हुँदैछ। यहाँनिर 13।
यसरी हुन्छ हेर त। अब भयो, अलिक नजिक दिदी, अलिकति माथि। सबैलाई ल्याइदिएको हाम्रो ऊहरू पनि छ नि, हाम्रो ठुलो छोरीहरू पनि।
दुईटा छ त केक त है।
हजुर दाजु, दुईटा।
होइन, यो यतै फेस गर्नु भने सबैले।
यो चाहिँ पुष्पा बहिनी। ठिक छ, ठिक छ। हाम्रो आजको बर्थडे
13th birthday.
यस्तै हाम्रो तयारी हुँदैछ, तयारी हुँदैछ। बर्थडेको हाम्रो तयारी हुँदैछ।
ल, ह्याप्पी एयिङशा छोरीको बर्थडेमा आमाले गीत गाउँछु भनेछ है आज। अब यिनीहरूले इङ्ग्लिस बुझ्दैन होला, ए के अरे नेपाली बुझ्दैन। एयिङशा, Mama gonna sing for your birthday today. She's been practicing for quite a long time.
Ready हो?
गीत गाउनु रेडी हो?
उको पनि रेडी हो?
बित्थामा भनेको दाजु। म्युजिक होला नि त, म्युजिक लाउने हो क्या?
त्यत्रो दिन प्र्याक्टिस गरे।
यहाँ हाम्रो नानीहरूको कस्तो राम्रो आइरहेछ।
ल, बहिनीले गीत नगाई केक नकाट्ने।
गिटार बनाए है। ए पार्ले नै पो गाउने रहेछ त खासमा त।
यतिको चाहिँ हुनुपर्छ है।
यो हो न तरिका।
आमाको नाम दिन्छ।
Guitar for you, sorry. Melody.
Wow.
I'm going to play one melody so you can remember all your time. This is your 13th birthday. Happy birthday and wish you a bright future ahead, okay? So just a little melody, then we'll cut the cake. Thank you.
Thank you, Papa.
Oh yeah.
Okay, sorry.
No pressure.
चप्पल त लगाउनु एटलिस्ट।
आज सिद्धेपछि गिटार चाहिँ म लान्छु।
Coming to my birthday party.
Hello. ल, ह्याप्पी बर्थडे लु तिम्रो। आमाले।
Let you guys count down 3, 2, 1, okay? 3, 2, 1, like that.
Happy birthday कहिले? पहिला गाएर मात्रै काट्ने होला नि।
3, 2, 1 गरेपछि अनि गीत गाउने अनि काट्ने।
ए ल ल ल।
बबुलबीले चेस गर्दै।
It's cold.
One.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Yingsa. Happy birthday to you.
Yeah.
Oh yeah. Oh yeah. Oh yeah. Oh yeah.
Yes,
Oh yeah.
यसले खुवाइदियो होला उता।
Yes, you too.
मारे मारे।
Come on, make as much as you can, bro. Oh yeah.
तिमी खाऊ न।
मेरो पार्ट सकियो त्यो।
यहीबाट गरौँ ल एउटा चाहिँ।
त्यस त्यस त्यस।
Oh, she's gonna get fed now. Let me go
Happy birthday छोरी।
I don't know.
ल।
Alright.
अब अड्किरहेको।
गिटार माया हो।
दाजु बल्ल बल्ल गर्दैछ कि अनि
ए के भयो यहाँले?
13th birthday, sorry.
अहिले एकछिनमा दिनु ल।
Yo.
Give a hug, give a hug, give a hug.
Right, principal fit.
यसै टिका लगाइदिनु।
हामी पनि
Oh yeah.
Birthday भनेर मात्रै लगाएको है, यो चाहिँ बर्थडे। ए ओके ल बर्थडे।
Oh yeah. Oh yeah.
बडीलाई पनि ढोकी।
पर्दैन पर्दैन।
होइन, यस्तो
अघि।
I ain't got no.
अगर केमी तिमी गर नि त।
Can do it. Oh yeah. Oh yeah.
Thank you.
I get it?
Take it.
Yeah.
Nice. Yeah, it's done.
Oh, it's done. Oh yeah.
Thank you.
Oh yeah. Oh yeah. No, I didn't do anything. You clean. I'm just cleaning it. Oh, the principal fit. Oh, let me get. Let me stand back for this.
Photo चाहिँ कसले खिच्ने हो?
Tell your daddy off, young sir, for not wearing a formal clothes.
यहाँ अरे यहाँ।
हेलो बोइजहरू के हो?
Yeah, my girl. Yeah.
यो बोइजहरू ठिक छ क्या?
बोलाउनुहुन्छ, ज्वाइँ पनि जानुहोस् न। यो ज्वाइँ पनि जानुहोस्।
नभए यहाँ गेमसँग बस।
काका काका आउनु न।
Oh yeah. Oh yeah.
बोजू मात्र खिच्ने कि?
We got hour, man. Yes, cake. Let's go.
त्यो बोइजहरू चाहिँ हल्ला मात्रै गर्छ मुढाहरू।
स्वर पनि ठुलो, हँ?
त्यही त।
5'11". Basically,
Short man. Short man. Young man. Short man.
No, not now, man. Watch out, wait, wait. That's actually good. I want to eat the cake.
त्यही त, बालकुमारलाई जति पैसा सबै यहीँ गइहाल्यो, अनि बिचरा बालकुमारले पैसा
गर्दैछ त।
13
गर्ने अरे।
भन, 13 भन।
अरे युपल र उयो।
त्यो त्यतिकै होस्। यता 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 उयो काठमाथि राखिदियो।
अब चाहिँ ड्याड पार्टीहरू।
हुन्छ हुन्छ, ल रेडी।
अग्लो त मै रहेछु त, होइन?
सबभन्दा सानो
अलिकति यता काट्नु न।
बलुनले तपाईँको टाउको नै
Young party.
Okay, 1, 2, 1, 2, 3, 1, 2, 3.
पापराजीहरू चाहिँ सब यहाँ छ।
हेर्नु भयो कि?
Hello to boys, cake कस्तो छ केक? How's cake?
Pretty good. You know, pretty good. Oh, wait, wait. No, I have an idea.
यो हाम्रो पनि केक आइपुग्यो।
जेजेस बस न उता भित्र। ए, त्यहीँ बस्दा नि हुन्छ, त्यो पनि कुसन हो, त्यहाँ बस्दा हुन्छ।
Jesus, come here.
You like your love heart?
Office work. So far. Oh.
नेपालबाट।
भेडामा राखेको थियो कि कसले नखानेर उडाएर लग्यो।
चलेन।
चलेन। अँ, तर
हाम्रो यहाँ क्याम्प फायर पनि सुरु भयो है।
हामी सहरको हुने खाने, तपाईँहरू गाउँको गरिब गुरुबाहरू।
हामी फेरि उयो हो नि त दाजु, अर्ग्यानिक खाएर फेरि तपाईँहरू चाहिँ
हो नि त।
हो नि।
त्यस्तोहरू।
अब आगो तापेर चट्ट।
खिच्दै हुनुहुन्छ ल, भन्नुहोस् त।
हाम्रो ज्वाइँ साहबले चाहिँ गफ दिनु हुँदैछ।
छोरीको बर्थडे पनि यता आमाहरू फेरि।
आमाहरू यहाँ क्याम्प फायर दामी हुँदैछ, दामी।
अहिले त नयाँ त त्यो
के खिच्दै हुनुहुन्छ
को ड्राइभ गरेको तँ केही
त्यो यहाँको केटा हो नि।
हाम्रो यतातिर सानो चाहिँ फेरि यतातिर छ है।
यति लगाइदिएपछि त अनि
अनेक हुन्छ, आफू त
चारजना।
आफ्नो लाइफ चलेछ, भोलि गयो मान्छे अब रोडमा त मरे मरे गर्छ नि जहिले पनि। अन्त ल त्यो पारामेडिक्स पनि त्यही हो।
के गर्ने अरे?
फेरि सुरुमा
म त सक्दिनँ है।
कुसुमको क्यामेरा भएन क्या, त्यो एक्सन अलिकति भएन क्या कुसुम।
क्याम्प फायर पनि हाम्रो गजब हुँदैछ।
केटी केटी आउनु, उसलाई चाहिँ केटी केटीहरू।
हामीलाई मात्रै
केटी पनि रेडी हो, तिमीहरू रेडी नै गर्दैन।
अँ, त्यही उ गरौँ, के अरे भाइ, के अरे, त्यही गर्ने यो मान्छे।
सुन न, यस्तो गर्ने हो कि से हवाई सनन सनन गर होइन, अनि अर्से हवा।
अँ, यही गरौँ, चलेदेखि कोही रोके नगरौँ न त। अँ,
तिमी फर्स्ट के गर्ने?
तिमी चले जस्तै गर्ने कि को गर्ने?
चले जैसे हवाई सनन सनन।
तिमी गर्ने उडे।
ठ्याक्क गर होइन, मगन मगन गर।
होइन, सनन सनन चले जैसे हवाए सनन सन उडे जैसे परिन्दे गगन गगन।
गगन गगन उडे जैसे परिन्दे गगन गगन।
लु, हाम्रो पनि यहाँ क्याम्प फायर चाहिँ गतिलो जाँदैछ होइन भविन?
दामी यो।
हो, दामी।
यो त सबैभन्दा महँगो काठ।
हाम्रो यता हाम्रो ज्वाइँ साहब हुनुहुन्छ। हो, एकदम महँगो काठ यो चाहिँ हो, यो चाहिँ अर्ग्यानिक काठ हो क्या यो चाहिँ।
केजीको 5 पाउन्ड भन्दा बेसी।
हो त्योभन्दा बेसी हो।
100 पाउन्डभन्दा बेसीको डढेछ।
हो।
केजीको 5 पाउन्डको त
पो आँट आउनु पर्ने त के भयो?
कति केजीको मात्रै 100 हो।
हिसाब छैन, झन् प्रेम भनेको छ।
त्यहाँ चाहिँ हाम्रो छोरी चेलीहरूको टिकटक प्र्याक्टिस हुँदैछ, टिकटकको लागि।
पब्जी खेल्न थालेपछि त एडिक्ट नै हुँदो रहेछ होइन?
पब्जी चाहिँ के हो त्यो? के त्यो ऊ जस्तै हो।
दुश्मन मार्ने हो सर।
अनि यत्रो यत्रो फ्यानहरू हुन्छ क्या त्यसको चाहिँ, त्यो कुलिङ गर्ने क्या, त्यो कुलिङ यत्रो।
ल क्याम्पेन क्याम्प फायर त यो हो नि त, हुन
बुढोहरूले ठिक गर्छ।
यो हो नि
त टेन्टभित्र ठ्याक्कै यहीँ हो नि।
अब त हामी त यहीँ हो नि त बस्ने रातभरि।
अब यहाँ क्याम्प फायर चाहिँ दामी हुने भयो क्या आज। ओहो, उतातिर हाम्रो टिकटकको प्र्याक्टिस पनि हुँदैछ।
ए कोइला यता
भएन सेकेन्डलाई किन यहाँ स्टप भएर।
हुन्छ हुन्छ, हेर यो एकजनालाई भएन,
गजबको आएको
अनि अर्कोले गर्छ।
हुन्छ।
स्टप गर्ने कि हेरौँला।
यो चेयर चाहिँ यसो गएर यहाँ नाच्ने, नाच्नु लाउने र हामी पनि अलिकति
म बस्छु क्या।
खानुहोस् अलिकति।
यतातिर बसौँ कि।
कस्तो हुँदैछ त दाजु? अनि ए है दाजु, अनि यता
बहिनी दामी, कस्तो रमाइलो भइरहेछ भने। हजुर,
मलाई त अब भन्नै परेन, अच्छा भइराखेको छ। यो चिज के हो होइन, यो यसको नामै
त्यो चाहिँ के हो त्यो? जुस जुस जस्तो छ, के हो? भित्र कालो कालो छ,
यो चाहिँ नेपाली जुस हो, यो चाहिँ
छैन यहाँ, किन्नु पनि पाउँदैन यहाँ खासमा, बजारमा पनि नपाउने चिज यो।
एकदम एक्सपेन्सिभ है।
एक्सपेन्सिभ।
अब करोड लाउँदा पनि पाउँदैन। अब यो कसरी बन्यो भन्ने कुरो चाहिँ बिस्तारै भन्नुपर्छ।
ए यता दाजुसँग पो सोध्नुपर्छ होला जस्तो छ त, दाजु होला त्यो
मेरो त बहिनी, मेरो झन् खतरा छ,
दाजुको मोन्स्टर होइन दाजु?
खतरा छ किन झन्
हजुर, क्याम्प फायरमा जहिले कस्तो हुँदैछ त?
रमाइलो
यसको
जबरजस्ती
जबरजस्ती इन्टरभ्यू।
हुनु पर्यो नि त होइन, अन गर्दाखेरि त। ल हेलो दाजु, ए उयो भइरहेको।
जुन हेरी तिमीलाई पुष्पालाई, जुन हेरी तिमीलाई हेरौँला।
यसो गर्नु न, यसो गर्नु।
भने प्रेसको लगेर ल्याएँ। अब भर्खर आएको केही छैन, हामी त्यहाँ छ, सहयोग गरौँ हो। ढाड चलेन। म चाहिँ एउटा नम्बरै हो भने म कस्टमर भनेर अब
100 पाउन्डको माल चाहिँ पस्दैछ अहिले भर्खर।
तिनजना उहाँहरू।
पस्दैछ होइन। तपाईँ प्रश्न पनि सोध्नुहोस्, खिच्नुहोस् पनि, हामी डुम कि डुम उत्तर दिन्छौँ। सल्लाह चाहिँ उरु हुन्छ।
गइहाल्छ है।
ल दाउरा मजाले बल्दैछ,
लाइट हुन्छ नि त सल्लाह।
दाउरा सँगसँगै मान्छे पनि छौँ, प्रश्न पनि सोध्नु पर्यो, खिचेर मात्रै हुँदैन।
दाउरा सँगसँगै अब भने मान्छे पनि छौँ। अब प्रश्न चाहिँ मैले के सोध्ने, प्रश्न तपाईँको मनमा जे छ त्यही भन्नुहोस् ल हाम्रो दर्शकलाई।
प्रश्न जस्तो आउँछ होइन, प्रश्न सोध्ने तपाईँको काम हो, उत्तर दिने हाम्रो काम हो। प्रश्न सोध्नुहोस्, उत्तर दिन्छौँ।
कडा आयो, सोध्नै पऱ्यो नि त,
इङ्ग्लिस बुढोले दिन्छ है बुढो एन्सर त सबै।
प्रश्न कस्तो सोध्ने मैले सिकाउने कुरा होइन, उत्तर कसरी दिने तपाईँले सिकाउने कुरा होइन।
सोध्नै पऱ्यो नि।
हजुर,
प्रश्न सोध्ने काम तपाईँको हो, उत्तर दिने काम हाम्रो। उत्तर हामी दिन्छौँ, प्रश्न सोध्नुहोस्।
ल खतरा आयो त।
प्रश्न सोधेपछि मात्रै उत्तर हुन्छ।
आज तपाईँको दिन चाहिँ कसरी बित्यो त भनिदिनुहोस् हाम्रो दर्शक श्रोताहरूलाई,
मेरो दिन सुरुमा
जनता जान्न चाहन्छन् टाइपको।
जनता जान्न चाहन्छन्।
मासु पोलियो, पछि हाम्रो याङसाको बर्थडे सेलिब्रेसन गरियो, फोटो सोटो खिच्यो, टिकटक पनि बनाइयो,
हजुर,
नाच्दा पनि रहेछ नि त, मल्टी ट्यालेन्ट नै रहेछ नि।
नाच्न पनि सिकियो, नाच्न चाहिँ आउँदैन, नाच्न पनि सिकियो। यो कथाले मागेपछि के के गर्नुपर्ने त्यो गरियो, साथी के भन्छ बच्चाहरूसँग खेलियो, आगो तापिँदैछ, त्यसरी बित्यो मेरो आजको दिन अहिलेसम्म चाहिँ।
हजुर, तपाईँको अनि ड्रिङ्क त देखिँदैन त, अनि कतातिर के लिनु हुँदैछ? यता यता चाहिँ यो चाहिँ के अरे यो भएन, यो चाहिँ
ड्रिङ्क
यो प्योर कोदोको, यो यहाँ बजारमा पाउँदैन।
प्योर कोदोको होइन हाम्रो
यो करोडकै माल हो खासमा।
करोडकै माल हो है, हामी यसरी बुझौँ होइन।
ए यस्तो छ यो त।
यता यता नपाउनुको दामी चिज हो नि त हो।
मिठो चाहिँ छ कि छैन?
पाउनु चर्को छ। यो मिठो छ, एकदमै मिठो, एकदमै मिठो। मलाई चाहिँ र नेपालको याद आयो, नेपालमा मात्रै पाउँछ यो पनि, गाउँघरमा मात्रै पाउँछ यस्तो फेरि। त्यसले गर्दाखेरि
जड्या भन्ने सुन्नुभएको छ? तपाईँ जड्या हो?
यो खाँदैमा जाँडा चाहिँ हुँदैन।
अनि जाँड खानेलाई जडिया नभनेर हामी चाहिँ चिया खानेलाई जडिया भन्छ।
अब जे भने पनि भयो।
जाँड खाने त भयो, जडिया म भएँ अब।
होइन, जे भने पनि भयो, तर दर्शकहरूले नै छुटाउनुहुन्छ होइन, जाँडा र नजाँडा चाहिँ कस्तोलाई भन्ने भन्नु।
छुटाउनु हुन्छ। हो हो, करेक्ट करेक्ट करेक्ट। हामी चाहिँ पक्का यो टेन्टमा, यो हाम्रो के अरे यो टेन्टको नाम त के हो भन्छ, पपअप गजेबु, गजेबु टेन्टको मुनि बसेर चाहिँ हामी चारजना पक्का रमाइलो हामी गर्दैछौँ।
पप गजेबो टेन्ट हो। कतिवटा कोर्नर छ? एउटा
यसरी मजाले गजेबुको मुनि आगो तापेर हामी बसिरहेका छौँ।
8वटा, 1 2 3 4 5 6, यो
आज हाम्रो
यसलाई
हेक्सागन
एयिङशा छोरीको बर्थडे
यसलाई खस खस त के पो भन्छ नेपालीमा?
मनाइँदैछ। अघि केक काटिसक्यौँ,
फर्स्टगन।
खस होइन,
अहिले चाहिँ हामी चारजना मजाले बसी।
त्रिकोण पनि हत्तापत्ता हिपी भोरे भन्ने अवस्था हुँदैन, एउटा न एउटा बनाएर दिइहालिन्छ।
मेसिङ पकाउनु भनेको बुढो र हामी त बचियो त फेरि।
फेरि सुरु भयो हाम्रो यहाँनिर सेकेन्ड फेज तताउनु सुरु भयो।
सेकेन्ड फेज अब यो सेकेन्ड फेज थर्ड फेज दिनुपर्छ।
अब
लु खाना पनि अब लिएर आइयो।
कुसुमबाट आउन
हस्, लु मासु लाउँदै खाउँ हामी त। अब हामी सुरु गऱ्यौँ।
चेस
चेस हजुर,
सुरु भयो।
सुरु पो गरियो।
चेस चेस हजुर, चेस।
ऐ लाऊ है विङ्स।
अलिअलि
बुढो म यता अगाडिदेखि छिर्छु अब।
मेरो
उसले खिचिरहेछ त
लु हजुर, हामीले सुरु गरिसक्यौँ।
ए अँ हजुर,
हजुर, तपाईँहरू सबैजनालाई चेस।
हजुर त्यहाँ
ल ल, यो कसको हो दाजु?
तिमी नै बस्नु।
हाल्नुहुन्छ आफै बहिनी?
बस्नुहोस्।
यहाँ डढेर साइड लगाएको क्या।
डढेर मिठो भएछ दाजु।
लाग्दैन न।
कुसुम जस्तो लिनु छ एउटा बुढो एउटा
मिठो छ।
म एकछिन निकालेर खान्छु।
हो।
त्यो त्यसो निकालेर खाने। म त्यो तान्छु सडक।
बहिनी, पुष्प बहिनी आउँदै हुनुहुन्छ यहाँभित्र, यो गोलो टेन्टभित्र हामी रमा बहिनी बिमला गर्नुपर्छ ए।
नयाँ जोगीले खरानी धेरै खस्छ अरे।
एउटा करी दाजु
होइन, तपाईँलाई पो अप्ठ्यारो भयो।
भर्खर त्यो कराते सिक, भर्खर धर्म मान्नेले प्रत्येक शनिबार चर्च जान्छ, बाइबल पढे पढे गर्छ त्यसलाई त्यस
यहाँ बाल नम्बरी अनि कुसुम नम्बरी यहाँ हुनुहुन्छ। चातमबाट नवल पाट र म आइपुगेको हाम्रो छोरी नयाँ हिंसाको बर्थडे मनाउनको लागि।
म देखाउँछु कुन चाहिँ लु भन्नु ल। This one, this one, this one,
यहाँ त बर्थडे चाहिँ नाम छोरीहरूको अनि
मलाई this one भनेको लास्टको
यो
बधाई दियो अनि आमा
लु हाम्रो अझै क्याम्प फायर कन्टिन्यू गइरहेको छ, कन्टिन्यू गरिरहेको छ।
कन्टिन्यू गरिराखेको छ। अब कफीतिर लाग्यो।
यता भयो भने अब कफीतिर भयो भने ल ठिक छ, ल ठिक छ, कफी दिनुपर्छ लास्टमा हामीले।
हजुर, कफीतिर दामी भयो छ। सोफामा बसेको छु म, टक्क चर्चको सोफामा बसेको छु।
या यो त दामी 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 सोफा। हाम्रो यो बिरालु पनि यहाँनिर आएछ।
दिनुपर्छ यसपालि। के हो जुस गन्जाको पनि
ल के चाहोस् न त तिम्रो दुई शब्द आजको दिनको।
लु आज कस्तो भयो बहिनी?
ए हजुर दाजु, एकदम दामी, मजा आयो, फुल इन्टरटेनमेन्ट।
लु लु दामी दामी बहिनी दामी। हजुर एकदम हामी पनि रमाइलो गरिरहेको छौँ। अब भयो नि हामी खोइ अरूहरू चाहिँ कता कता गएको नि खोइ। यता चाहिँ हाम्रो अझै डान्स ग्रुप अझै यहाँ डान्स गरिराख्नु भएको छ।
ए मलाई तपाईँले
हावा चलेको झन् बढी हुन्थ्यो के अरे अलिक
लु आज चाहिँ हाम्रो सेकेन्ड डे हो। आज चाहिँ हामी यहाँ फेरि बाहिर आगोमा पकाएर सुँगुरको मासु मेसिङ खाने हाम्रो योजना छ। सेकेन्ड दिनमा मेसिङको लागि चाहिँ हाम्रो तयारी। यो भाँडा यहाँ कराई छ यहाँभित्र। अनि हामीले आज पकाउने मासु चाहिँ यो सुँगुरको चुवाचेको मासु यो पकाएर।
दामी छैन बुढो।
हजुर चुवाचेको त एकदम दामी। पानी उम्लिँदैछ मेसिङको लागि।
एउटा प्लेट पनि दिनुहोस् न बहिनी, धोएर म काटिदिन्छु।
ल हुन्छ, आज चाहिँ हाम्रो मेसिङ स्टार्ट।
खिच्नु भयो नि, यहाँ मसला लगाएको अब।
यहाँ हाम्रो कुसुम दाईले पकाउनु हुँदैछ हाम्रो मेसिङ सुँगुरको मासु, मेथी पड्किँदैछ। दामी हुने भयो आज चाहिँ,
दामीको त
दामीको द हुने भयो।
वेदरले नि आज चाहिँ साथ दियो है, हाम्रो घाम चलक्क परिरहेछ।
गजब आज बहिनी, आज गजब गजब वेदर।
हजुर दाजु। अनि यहाँ हाम्रो दाईहरूले चाहिँ मेसिङ, नवल दाई खै कहाँ जानुभयो? भबिन दाई चाहिँ यता भाइकोमा गइराख्नु भएको छ। अनि आज चाहिँ हाम्रो मेसिङ ला तातोले होला, तातोले के। यहाँ हाम्रो कुसुम दाईले सुँगुरको मासु आज चाहिँ भुटुवा खाने। दाजु समाति दिनुपर्छ,
होइन पर्दैन भन्नु पर्दैन।
दामी छ। यो चाहिँ कालो बङ्गुरको मासु है, यो चाहिँ, यो त फेरि इम्पोर्टेड होइन दाजु?
हो नि बहिनी, यो त पक्का कालो कालो बङ्गुरको लन्डनबाट।
इम्पोर्ट फ्रम लन्डन, कालो बङ्गुरको, हजुर लन्डनबाट आएको। यो चाहिँ हाम्रो स्पेसल गेस्टहरूको लागि स्पेसल मासु।
हजुर
दामी गन्ध आइरहेछ। आमामामामा, इम्पोर्टेड मासु होइन केटी?
त्यो ठुलो ठुलो नकाटेको
अहिले पाक्दै गएपछि काट्दा हुन्छ है।
किन
भरे दाइले भुटेर दामी बनाउँछ।
मासु खान ठुलो टोक्दा चाहिँ मजा आउँछ क्या, हो नि।
ल ल, अब मासु भुटिँदैछ। अब फेरि हामी राखिहाल्छौँ अर्को नेक्स्ट वान। हुन्छ दाजु।
ल बसौँ बसौँ, घाम तापौँ।
यो हिजो हाम्रो फुलको त बिजोग भएछ त हौ।
ल मासु चाहिँ यतिको चाहिँ भइसक्यो है। ल म चाहिँ आजको हेड सेफ, मासु यहाँ पाक्दैछ।
And you watering the onion.
okay साथीहरू, यो कुसुमको च्यानलमा हिजोदेखिको भिडियोहरू यहाँ भइराखेको छ र गइराखेको छ। आज अन्तिम बिट मार्नुको लागि यहाँ बाल नम्बरीकोमा अनि कुसुम चाहिँ र यहाँ मेसिङ मेन, अनि यतापट्टि मास्टर सेफ, यतापट्टि चाहिँ र अब रमित हेर्ने र अराउने काम मात्रै भइराखेको छ, कमान्डर भइराखेको छ, खानुको डाइरेक्टर कमान्डर राखिदियो।
अहिलेसम्म खाएको छुइनँ है, अहिलेसम्म खाएको छुइनँ है।
अनि हाम्रो नवल पाठ भनेपछि हिजोदेखि आजसम्मको हाम्रो यात्रा यो भिडियोमा एक्टिभिटीहरू यो भिडियोमा आउनेवाला छ, आइसकेको छ। के कस्तो लाग्यो होइन, तपाईँहरूलाई चाहिँ आफ्नो रायहरू प्रस्तुत गर्नुहोला कमेन्ट थ्रुबाट। च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला दर्शकहरू भन्न चाहन्छु। यति भन्दा भन्दै हाम्रो एउटा गइहाल्नुहोस् न त, हाम्रो नवल पाठज्यूको चाहिँ र म नवल पाठज्यूलाई के सोध्न चाहन्छु, हिजोदेखि आजसम्मको यात्रा हाम्रो बसाइ कस्तो लाग्यो? बेस्ट पार्ट चाहिँ के भयो त हिजोदेखि आजसम्ममा?
आइया रेमी,
होइन
हिजोदेखि आजसम्म रमाइलो भयो। बालकुमारकोमा खाइयो, सरी उप्का बहिनीकोमा खाइयो।
ए बालकुमारकोमा होइन, बालकुमार उका बहिनी एउटै घर त हो त।
बहिनीकोमा खाइयो। अनि त्यहाँदेखि खाइयो, रमाइलो गरियो। कुसुम जेठुले मेसिन पकाउनु हुँदैछ, यो पनि खाइन्छ अनि गइन्छ। गर्दा रमाइलो भएको छ। अर्काकोमा खानु बस्नु एकदम रमाइलो हुन्छ, आफ्नो चाहिँ खुवाइन्न फेरि।
भनेपछि यो बेस्ट पार्ट चाहिँ खानु नै राम्रो भयो।
खानु एकछिन चाहिँ यङसाको बर्थडे सेलिब्रेसन भयो, ठिकै ठिकै
बर्थडे। यहाँ स्टिल ब्यानर छ, स्टिल बेलुनहरू छ।
टिकटक पनि सिकाए, एकछिन सिक्यो, टिकटक पनि बनाइयो, त्यो पनि राम्रै भयो। गर्दा ठिकै पो भएको छ।
हस् त, धेरै धेरै धन्यवाद नम्बरी साहबको समयको लागि धेरै धन्यवाद भन्दै आजको बिट के मारिदिउँ त कुसुम?
आजको बिट मारिदियो, यसो यहाँ देखाउन हाम्रो दर्शकलाई के कस्तो भयो होइन, पाक्यो पाकेन।
ए दर्शकलाई म अघिदेखि नै नजिकबाट चाहिँ नदेखाएको हो, तर नजिकबाट पनि ल दर्शकहरू कमेन्ट गर्नु होला।
क्लोजअपबाट
एकदमै स्पेसल पाकिराखेको छ। अब यहाँ के के हाम्रो जान्छ अझै थप थप जानेवाला छ सब्जी।
अब यहाँनिर अब धनियाँ मुला पनि आएछ।
Cheers. Cheers, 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 cheers.
नेपालबाट आएको सामानहरू यो पनि नेपालको वाइ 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 चाउ चाउ गुन्द्रुक हो यो, गुन्द्रुक। यो मुलाको अचार पनि नेपालबाट आएको हो र होइन होला?
होइन, त्यो त लन्डनबाट।
ए यो चाहिँ लन्डनबाट हो। यो घिउ हो, भेडाको घिउ। के को घिउ हो? भेडाको घिउ, दाल, यो चाहिँ सबै नेपालबाट आएको। सुकुटी के हो यो? करेन्ट स्टिक्स, करेन्ट के हो मलाई थाहा भएन। ए यो कुरकुरे रहेछ। यो पप नेपालबाट आएको। अनि स्पेसल्ली यो कराई, यो चाहिँ कास्ट आइरन भनेर चाहिँ नेपालबाट मगाएको, आइपुगेको छ। त्यसो एकदमै हेभी छ। यो पकाएर चाहिँ अब खाइएको छैन, हेरौँ पकाएर खाएपछि कस्तो हुन्छ। लुक्स चाहिँ एकदम दामी छ यसको। अब पकाएर खाएपछि फुर्का पछि आउँछ। के हो यो? करेन्ट, यो पनि करेन्ट रहेछ है। दामी। अनि यो हाम्रो नयाँ ऊ पनि चेन्ज गर्ने हो यो माइक्रोवेभ। ओके, पानासोनिक यो पनि लन्डनबाट आएको रहेछ।
होइन है, त्यस्तो चाहिँ
श्रीमतीको डिमान्डमा यो माइक्रोवेभ अनबक्सिङ हुँदैछ, हेरौँ कस्तो हुन्छ। यो चाहिँ हाम्रो, यसलाई बाई बाई, यसलाई चाहिँ welcome हुँदैछ। खोलौँ खोलौँ खोलौँ।
ह्याप्पी रहेछ है। फ्रन्ट ए यो ब्याक रहेछ ल।
ए ताली ताली ताली।
ल भयो। ए त्यो ठुलोवाला चाहिँ
लु यो चाहिँ ठाउँमा बस्यो। अब नयाँ ओभन